नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। अविरल वर्षापछिको बाढी र पहिरोले राजमार्ग अवरुद्ध हुँदा यात्रुलाई शास्ति। बीपी राजमार्गमा अलपत्र परेका यात्रु हिँडेर काठमाडौँ फर्कन बाध्य। निरन्तरको वर्षापछिको बाढी र पहिरोका कारण देशभरका 56वटा विद्यालयमा क्षति। कक्षा समेत सञ्चालन गर्न नसक्ने भएपछि पठन पाठनमा प्रभाव। चाडपर्वको समयमा घर फर्कने नेपालीलाई नाकामा शास्ति। सुरक्षा चेक जाँचका नाममा दुवै देशका सुरक्षाकर्मीले अनेक दुःख दिने गरेको गुनासो। र पोखरामा बिजुलीको पोलमा भएका अव्यवस्थित तारका कारण उच्च जोखिम। यत्रतत्र झुन्डिएका तारका कारण सर्वसाधारण ज्यान गुमाउन बाध्य। आजको प्रदेश समाचार सुरु गरौं। राजमार्ग अवरुद्ध हुँदा अलपत्र परेका यात्रु पैदल हिँडेर गन्तव्यमा पुग्न बाध्य भएको सम्बन्धी समाचारबाट। अविरल वर्षापछिको बाढी र पहिरोले ठाउँ ठाउँमा राजमार्ग अवरुद्ध भएपछि यात्रु पैदल हिँडेर गन्तव्यमा पुग्न बाध्य भएका छन्। बीपी राजमार्गको अधिकांश सडक बाढीले बगाएपछि अलपत्र परेका यात्रु काठमाडौँ हिँडेर फर्किएका छन्। रोसी खोलाको कटान र पहिरोले बीपी राजमार्ग अवरुद्ध गरेपछि काठमाडौँबाट पूर्वका विभिन्न जिल्लातर्फ गएका सर्वसाधारण काभ्रेको मंगलटार क्षेत्रमा रोकिएका थिए। तत्काल राजमार्ग सञ्चालनमा आउने सम्भावना नभएपछि उनीहरू काठमाडौँ फर्किएका हुन्। तर उनीहरूले बाटोमा खानेकुरा र पानी समेत सहज रूपमा पाउन नसकेको गुनासो गरे। आइतबार नेपाली सेनाको हेलिकप्टरले बीपी राजमार्गका विभिन्न ठाउँबाट करिब 200 जनाको उद्धार गरेको थियो। तर 1000 भन्दा बढी सर्वसाधारण त्यस क्षेत्रमा अलपत्र परेकाले उनीहरू हिँडेर काठमाडौँ फर्किन बाध्य भएका छन्। आफ्नो सरसामान र ससाना बालबालिका सहित पैदल हिँड्नु पर्दा यात्रुहरूले शास्ति पाएका छन्। बालबच्चादेखि वृद्ध वृद्धा समेत पैदल हिँडेर फर्कनु पर्दा सरकारसँग सामान्य मानवीयता समेत नभएको गुनासो गरेका छन्। गरुङ्गो झोला र सामानका भारी बोकेका उनीहरू अधिकांश लट्ठी टेकेर फर्किरहेका छन्। कतै खोला तर्नुपर्ने र कतै हिलोमा समेत हिँड्नुपर्ने हुनाले उनीहरूका जुत्ता चप्पल भिजेका छन्। 2 दिनसम्म कुर्दा पनि उद्धार हुने कुनै सम्भावना नभएपछि बाध्य भएर सरसामान र झोला बोकेर फर्कन बाध्य भएको पैदल यात्रुको आक्रोश छ। अब बाढी पहिरोले विद्यालयमा क्षति पुर्याएको समाचार। गत बिहिबारदेखि शनिबारसम्म लगातार भएको वर्षाले निम्त्याएको विपदका कारण कैयौं घर परिवार विस्थापित भए। मुख्य राजमार्ग, सडक खण्ड, खानेपानी, जलविद्युत, स्वास्थ्य चौकी जस्ता भौतिक संरचनामा क्षति पुर्यायो। वर्षा रोकिए पनि कतिपय बस्ती छेदविच्छेद भएकाले बसोबास गर्नै नमिल्ने भएका छन्। विभिन्न जिल्लाका विद्यालय भवनमा समेत क्षति पुगेकाले पठन पाठन समेत प्रभावित बनेको छ।
बाढी पहिरोका कारण देशका विभिन्न जिल्लाका निजी तथा सरकारी विद्यालयहरूमा समेत क्षति पुगेको छ। यतिबेला तिनै तहका सरकारले क्षतिको विवरण संकलन गरिरहेका छन्। शिक्षा मन्त्रालयको विवरण अनुसार पछिल्लो बाढी पहिरोका कारण हालसम्म 6 जना विद्यार्थीको मृत्यु भएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका स्थित वात्सल्य देवी माध्यमिक विद्यालयमा अध्ययनरत 6 जना विद्यार्थीको पहिरोमा पुरिएर मृत्यु भएको हो। त्यस्तै मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार बाढी पहिरो तथा डुबानका कारण 12 जिल्लाका 56वटा विद्यालय प्रभावित बनेका छन्। यीमध्ये 53 विद्यालयमा क्षति पुगेको छ भने 3 विद्यालयमा विपद प्रभावितका लागि प्रयोग भइरहेको छ। वर्षाले विद्यालयमा क्षति पुग्दा विद्यार्थीहरूको पठन पाठन प्रभावित बनेको छ।
यो स्कुलमा जहिले पनि लगातार अविरल वर्षा भइरह्यो भने पानी जम्ने समस्या आउने गर्दछ। अस्ति पनि 2 दिन लगातार हाम्रो स्कुलमा पानी जमेको कारणले त्यहाँ लामो टाढासम्म देखेको पक्की बाटोसम्म समेत पानी जमेको अवस्था थियो। त्यस कारणले गर्दा आज यो बाल विकास कक्षालाई पनि हामीले मर्ज कक्षा गरेर अर्को कक्षामा बसालेर दुईटा कक्षालाई एउटै कक्षामा गरेर पढाउनु पर्ने स्थिति आएको छ।
समस्या हुन्छ हामीहरूलाई स्कुलमा आउँदा, धेरै पानी हुन्छ अनि हामीहरूको टिचरलाई पनि अनि राम्रोसँग पढाइ पनि हुँदैन।
यहाँसम्म खुट्टासम्म थिए। समस्या पर्छ हामीहरूलाई आउँदा।
बाढी पहिरो तथा डुबानका कारण कुन कुन जिल्लाका कति विद्यालय प्रभावित बने, हेर्नुहोस् यो तथ्याङ्क। रसुवा जिल्ला आमा छोदिङबो गाउँपालिकाको साङजेन खोलामा आएको बाढीले सरस्वती आधारभूत विद्यालयको घेराबारलाई कटान गरेर क्षति पुर्याएको। तातोपानी आधारभूत विद्यालयको घेराबारको लागि लगाइएको जाली बगाएको। हाकुबेसी आधारभूत विद्यालयको जमिनमा चिरा परेको। ज्ञानज्योति आधारभूत विद्यालयको पर्खाल भत्किएको। विद्यालय भवन र शौचालय उच्च जोखिममा रहेको। धुन्चे गाउँपालिका स्थित रसुवा माध्यमिक विद्यालयको पर्खाल भत्किएको। सिन्धुली जिल्ला कुशेश्वर दुम्जा गाउँपालिका स्थित महादेव गुरुकुल विद्यालयका 33 जना शिक्षक तथा विद्यार्थीहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको। सुनकोशी गाउँपालिका स्थित पशुपति आधारभूत विद्यालयको भवन पहिरोले पुरिएको। 17 जना फरक क्षमता भएका विद्यार्थीहरूलाई गाउँपालिकाको समन्वयमा सुरक्षित स्थानमा सारिएको। तेह्रथुम जिल्ला फेदाब गाउँपालिका स्थित महाकाली माध्यमिक विद्यालयको 4 कोठे भवन भत्किएको। मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिका स्थित वात्सल्य देवी विद्यालयका कक्षा 8 देखि 10 कक्षाका 6 जना विद्यार्थीहरूको पहिरोमा परी मृत्यु भएको। बागमती गाउँपालिका स्थित वनदेवी आधारभूत विद्यालयको पर्खाल भत्किएको। मकवानपुर गढी गाउँपालिका स्थित ऋषेश्वर आधारभूत विद्यालयको 2वटा कक्षा कोठा पहिरोले पुरिएको। हुम्ला जिल्ला खार्पुनाथ गाउँपालिका स्थित कैलाश आधारभूत विद्यालयको एकातर्फको भित्ता भत्किएको। जाजरकोट जिल्ला छेडागाड गाउँपालिका स्थित भैरव बाल विकास विद्यालयको एकवटा TLC र 2वटा कक्षा कोठा पहिरोले पुरिएको। पाँचथर जिल्ला फिदिम नगरपालिका स्थित लुम्फाबुङ माध्यमिक विद्यालयको पर्खाल पहिरोले भत्किएको। मोरङ जिल्ला रङ्गेली नगरपालिका स्थित सरस्वती माध्यमिक विद्यालयको 24 कक्षा कोठा विपद प्रभावित परिवारले प्रयोग गरिरहेको। सिराहा, सर्लाही, सप्तरी र पर्साका 42 विद्यालयमा क्षति पुगेको र 10,900 विद्यार्थीको पठन पाठन प्रभावित बनेको। बाढी पहिरोका कारण उपत्यकाका खोला किनारामा रहेका विद्यालयहरूमा पनि क्षति पुगेको छ। पालिकाहरू विद्यालयमा भएको क्षतिको विवरण सङ्कलनमा जुटेका छन्। सरकारले शनिबार नै सूचना जारी गर्दै 3 दिन विद्यालय बन्द गरेरै क्षतिको विवरण सङ्कलन, उद्धार र राहत कार्यमा जुट्न निर्देशन दिइसकेको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब चाडपर्वमा घर फर्कने नेपालीलाई सुरक्षाकर्मीले नाकामा शास्ति दिएको प्रसंग। चाडपर्वको समयमा घर फर्कने नेपालीहरूले नाकामा शास्ति बेहोर्ने गरेको गुनासो गरेका छन्। रोजगारीका लागि भारत तथा तेस्रो मुलुक जाने नेपालीहरूले सीमा नाकामा प्रहरीले अनावश्यक दुःख दिने गरेको बताएका छन्। कपिलवस्तुको सीमा नाका मर्यादापुर भएर नेपालभित्र नै नेपालीहरूले भारतीय तथा नेपाली सुरक्षाकर्मीको अनावश्यक सुरक्षा चेक जाँच तथा खानतलासीले घण्टौं कुर्नु परेको गुनासो गरेका छन्।
यो बोर्डर धेरै टाइम चाहिँ अलिक धेरै लाग्दो रहेछ। 4 बजे आएको होइन, 7 बजीसम्म त यत्तिकै झुलाउँदो रहेछ। जति बजे आए पनि बल्ल 7 बजे ओपन हुँदो रहेछ। अनि मेसिन नभएको कारणले गर्दा चाहिँ अब यहाँ चेक गर्ने मान्छेलाई पनि एकदम गाह्रो भयो।
अहिले कति बज्यो? 10 बज्न लाग्यो।
10 बजे यता पहिला।
अहिले त्यो इन्डियातिर एक एक जग्गा चेक गऱ्यो, अनि नेपालमा चेक गऱ्यो।
रोजगारीका लागि भारत गएका कपिलवस्तु सहित लुम्बिनी प्रदेशका अन्य जिल्लाका नेपालीहरू कपिलवस्तुको नाका भएर फर्कने गर्दछन्। चाडपर्वका लागि केही लत्ता कपडा ल्याउने क्रममा भारतीय सुरक्षाकर्मीले चेक जाँचको क्रममा भन्सार पठाउने धम्की समेत दिने गरेको मजदुरहरूको गुनासो छ। अब कोशी सरकारले आगामी माघ महिना लगानी सम्मेलन गर्ने सम्बन्धी समाचार। कोशी प्रदेश सरकारले आगामी माघ 11, 12 र 13 गते पहिलो पटक लगानी सम्मेलन गर्ने भएको छ। प्रदेशमा लगानीको वातावरण सृजना गर्न र कोशी प्रदेशमा औद्योगिक वातावरण बनेको सन्देश दिन लगानी सम्मेलन गर्न लागेको सरकारले जनाएको छ। आइतबार बसेको कोशी प्रदेश सरकारको मन्त्री परिषद बैठकले यसको अवधारणा पारित गर्दै मिति तय गरेको छ। निजी क्षेत्रको सहकार्य र समन्वयमा लगानी सम्मेलन गर्ने तयारी गरेको सरकारको भनाइ छ। कोशी प्रदेश सरकारको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा पनि लगानी सम्मेलन गर्ने विषय उल्लेख छ। सोही अनुसार कार्यक्रमलाई अगाडि बढाइएको मुख्यमन्त्री कार्यालयले जनाएको छ।
प्रदेश लगानी प्राधिकरणले यसको आवश्यक समन्वय, सहजीकरण र लगानीको क्षेत्रहरू तय गर्नेछ। प्रदेश सरकारले यो कार्यक्रम सम्पन्न गर्न करिब 3 करोड बजेट छुट्याएको छ। लगानी सम्मेलनमा नेपाल, भारत र तेस्रो मुलुकका लगानीकर्ताहरूलाई समेत आमन्त्रण गरिनेछ। प्रदेशका सम्भावित आयोजनाको क्षेत्र पहिचान गरी ती क्षेत्रमा लगानी भित्र्याउन प्रदेश सरकारले संघ र स्थानीय तहको नीतिगत व्यवस्थालाई सुधार गर्न पहल गर्नेछ। पीपीपी मोडलको लगानी अवधारणालाई आत्मसात गर्दै निजी क्षेत्रलाई प्रदेश विकासमा अधिकतम रूपमा संलग्न गराउने लक्ष्यका साथ लगानी सम्मेलन आयोजना गर्न लागि कोशी सरकारले जनाएको छ। अब मोरङको रतुवामाईमा सडक विस्तारमा विवाद भएको समाचार। मोरङको रतुवामाई नगरपालिकामा सडक सरसफाई तथा विस्तारमा केही जग्गा धनीको अवरोधका कारण विवाद बढेको छ। सडक किनारमा रहेका बुट्यान र ससाना झाडीहरू फाडेर अवरोध हटाउन खोजेको विषयलाई लिएर जग्गा धनीले नै उच्च अदालत विराटनगरमा मुद्दा समेत दिएका छन्। साघुरो र घुम्ती सडकको किनारमा रहेका बुट्यान बाँसका झ्याङले बाटोमा अवरोध गरेपछि सवारी साधनको आवागमनमा असर परेको छ। नगरपालिकाले सार्वजनिक सूचना जारी गरी अवरोध हटाउने निर्णय गरेको थियो, तर पालिकाले जारी गरेको सूचना रोक्न र बोट बिरुवाको संरक्षणको माग गर्दै अधिवक्ताद्वय विनोदमणि भट्टराई र लवन नेउपानेले उच्च अदालत विराटनगरमा रिट दायर गरेका छन्। उक्त रिटको विरोध गर्दै स्थानीयले विकासको काममा अवरोध गरेको भन्दै आक्रोश पोखेका छन्।
यो विषयमा चाहिँ ती उनीहरूले ती एक खालका त्यो अब काम गर्न नदिने खालका नै बुझ्नुपर्छ हामीले। त्यसरी त्यस्तो खालको कुरो हुँदाखेरि भनेको, किनभने बाटो सफा गर्नु, बाँध पैनी सफा गर्नु भनेको त यो त एउटा जनमासको सेवा हो नि त। अब यस्तोमा पनि अवरोध हाल्नु भनेको यी ठिक खालका मान्छे त हामीले सम्झिँदैनौँ तिनीहरूलाई।
गर्नुपर्ने सबै मिलेर सफा गर्नुपर्ने हो, किनभने दुर्घटना धेरै भइराखेकै छ, सफा गर्नुपर्ने हो, स्थानीय सबै मिल्नुपर्ने हो। अब खै के हो यहाँ यिनीहरूको हैकमवाद हो कि के हो कि, अब धेरै राम्रो हुन्थ्यो यस्तो गरिदिएको भए सफा हुन्थ्यो बाटो, धेरै क्लियर हुन्थ्यो। उताबाट निस्किँदाखेरि यताबाट ठोकिने, उताबाट गर्दाखेरि ठोकिने, बाइक दुर्घटना, गाडी दुर्घटना धेरै भइरहेको छ।
मोरङको उर्लाबारीदेखि भारतको सिमाना कुटमगन्जीसम्म पुग्ने उक्त सडक खण्ड साँघुरो र अत्यन्तै घुमाउरो भएका कारण दुर्घटनाको जोखिम बढेको भन्दै स्थानीय सरकारले सडक विस्तार योजना बनाएको थियो। सडकको अवरोध हटाउन खोज्दा अदालतमा मुद्दा हालेर सडक सुधारमा बाधा पुर्याएको नगरपालिकाले जनाएको छ।
सुगम तरिकाले बाटो प्रयोग गर्न पाउन् भन्ने उद्देश्य राखेर त्यो के अरे दुवैतिर साफ गर्न खोज्दा पनि यहाँ दुईजना के अरे विद्वान व्यक्तिहरूले चाहिँ अदालतमा मुद्दा हालेर स्टे अर्डर हामीलाई चाहिँ पठाएको।
अधिवक्ताद्वयले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश केशव प्रसाद बास्तोलाको इजलासले रुख नकाट्न नगरपालिकाको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। साथै रिट निवेदकले माग गरेको अन्तरिम आदेशको सन्दर्भमा छलफल गर्न दुवै पक्षलाई उपस्थित हुन पनि उच्च अदालतले आदेश दिएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पोखरामा पोलमा भएका अस्तव्यस्त तारका कारण जोखिम बढेको समाचार। पर्यटकीय राजधानी पोखरामा पोलमा भएका अस्तव्यस्त तारका कारण जोखिम बढेको छ। सम्बन्धित निकायको चरम लापरवाहीका कारण समय समयमा नागरिकले ज्यान समेत गुमाउने गरेका छन्। विद्युत, टेलिफोन, इन्टरनेट तथा अन्य केबल कम्पनीले असुरक्षित रूपमा तार विस्तार गर्दा दुर्घटनाको जोखिम बढेको हो।
पोखरा महानगरपालिका क्षेत्रभित्रका सडक छेउका यत्रतत्र झुन्डिएका केवल तारका कारण दुर्घटनाको जोखिम बढेको छ। विभिन्न व्यापारिक प्रयोजनका लागि प्रयोग भएका तार व्यवस्थित नगर्दा स्थानीयले ज्यान समेत गुमाउनु परेको छ। एउटै पोलबाट विद्युत, टेलिफोन, इन्टरनेट तथा अन्य केवलहरू अव्यवस्थित रूपमा विस्तार गरिएको हुन्छ। कुनै तारहरू चुडिएर पनि झुन्डिरहेका हुन्छन्। त्यस्ता केवल कम्पनीहरूले आफूले सञ्चालन गरेका तारहरू प्रयोगमा लापरवाही गर्ने गरेका कारण सर्वसाधारणले अनाहकमा ज्यान समेत गुमाउनु परेको हुन्छ। केही दिन पहिले पोखरा महानगरपालिका 6 स्थित गौरीघाटमा घरको आँगनमा लत्रिएको इन्टरनेटको तार पन्छाउने क्रममा करेन्ट लागेर स्थानीय खेमबहादुर पौडेलको मृत्यु भएको हो। पौडेलको आफ्नो घरको आँगन भएर अन्यत्र लगिएको इन्टरनेटको तार लत्रिएको र सोही तार पन्छाउने क्रममा करेन्ट लागेर मृत्यु भएको हो।
त्यो तारहरू हटाएर हाम्रा दिदीबहिनी दाजुभाइहरू वा बा आमाहरूलाई असर नपरोस् हामीले तार हटाउने गर्थ्यौँ। त्यो बेलामा अब हामी आफै पनि जोखिममा पर्ने प्रबल सम्भावना रहेको हुनाले यस्ता दुर्घटना हुन नदिनको लागि पनि हामी सबैको दबावको आवश्यकता छ।
विशेष त यो पर्यटन क्षेत्रमा यस्ता घटनाहरू घट्न नदिनको लागि सम्बन्धित निकाय र स्थानीय सरकार र जिम्मेवार निकायहरूले चाहिँ विशेष भूमिका खेलिदिनुपर्छ।
ज्यानमारा तार हटाउन पटक पटक आग्रह गर्दा पनि इन्टरनेट सेवा प्रदायक कम्पनीले बेवास्ता गरेको स्थानीयको गुनासो छ। नगरवासीले केवल तार कम्पनीको चरम लापरवाहीले पटक पटक दुर्घटना हुने हुँदा सम्बन्धित कम्पनीलाई कारबाही र तार व्यवस्थापनमा तदारुकता दिन प्रशासनको ध्यानाकर्षण गरेका छन्।
हामीले हरेकले चलाउने टेलिफोनका तारदेखि लिएर हामीले नेटसम्मको भनेको हामी सम्पूर्ण जनताहरूले पैसा तिरेर चलाएको त आखिरमा व्यवस्थापन त उनीहरूको हुनु पर्यो नि। अहिले हेर्ने हो भने लेक साइड पनि सम्पूर्ण पोखराभरि ब्ल्याक ट्रीको उपनामले चिनिन लागिसक्यो। हरिया रुखभन्दा काला रुख बढी हुन थाल्यो होइन। अवश्य पनि पोखरा पर्यटन परिषद यसमा कहाँ जानुपर्ने यहाँहरू सँगसँगै हातमाले गर्दा अगाडि बढ्नेछौँ भने अबको अभियान भनेको ब्ल्याक ट्री हटाउ अभियानमा हामी लाग्नेछौँ।
तारका कारण दुर्घटनाको जोखिम बढेको भन्दै नगरवासीले पटक पटक सम्बन्धित निकाय र प्रहरी प्रशासनलाई समेत जानकारी गराउने गरेका छन्। तर प्रहरीले घटनाका विषयलाई सामान्य रूपमा लिएर पन्छिने काम गरेको भन्दै स्थानीयले गुनासो गर्दै आएका छन्।
अन्त्यमा निरन्तरको वर्षाले भोजपुरमा धान बालीमा क्षति पुगेको समाचार। निरन्तरको वर्षाले भोजपुर लगायत पहाडी जिल्लाको धान बालीमा क्षति पुर्याएको छ। वर्षासँगै हावाहुरीले पाक्न लागेको धान बाली लडाएर क्षति पुगेपछि किसान चिन्तित बनेका छन्। 3 दिनसम्म परेको वर्षा र हावाहुरीले पाक्न लागेको धान लडाएपछि किसान मारमा परेका छन्। धान पसाउने तयारी भएको अवस्थामा लडेर सखाप भएको भन्दै किसानले गुनासो गरेका छन्। वर्षदिन खाने धान तथा कोदो बाली क्षति पुगेपछि किसान समस्यामा परेका छन्। बाली नाली बिमा गर्ने बानीको विकास नहुँदा किसानहरू मारमा परेका छन्। वर्षातले धान बालीसँगै तरकारी खेतीमा समेत क्षति पुगेको उनीहरूको भनाइ छ।
हेर्नुहोस् न, यही हो क्षति त एउटा केही राखेको छैन। अब यस्तै यस्तै हो भनेदेखि बिउ नै मासिने सम्भावना चाहिँ छ। अब यो के गर्ने, सबै डुबिरहेको छ, सबै लडिरहेको छ।
भएर लडिराखेको छ धान होइन। अब बिउको मासिएला जस्तो छ यसपालि त। अब वर्षभरि काम गरियो, यी खाने कमाइहरू छैन, यस्तो भएर बिजोग भएछ। अब के गर्ने, कृषकको यस्तै हो नि। 3-4 दिन भइसक्यो नि अब पानी आएको त। पहिले त अब ठाडै थियो, राम्रै थियो, अहिले यस्तो भइरहेछ।
भोजपुरमा करिब 12,000 हेक्टर क्षेत्रमा धान खेती हुँदै आएको छ। त्यस्तै निरन्तरको झरीले सडक बगाउँदा उत्पादित कृषिजन्य वस्तु बजारसम्म पुर्याउन समेत समस्या भएको किसानको गुनासो छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अविरल वर्षापछिको बाढी र पहिरोले राजमार्ग अवरुद्ध हुँदा यात्रुलाई शास्ति। बीपी राजमार्गमा अलपत्र परेका यात्रु हिँडेर काठमाडौँ फर्कन बाध्य। निरन्तरको वर्षापछिको बाढी र पहिरोका कारण देशभरका 56वटा विद्यालयमा क्षति। कक्षा समेत सञ्चालन गर्न नसक्ने भएपछि पठन पाठनमा प्रभाव। चाडपर्वको समयमा घर फर्कने नेपालीलाई नाकामा शास्ति। सुरक्षा चेक जाँचका नाममा दुवै देशका सुरक्षाकर्मीले अनेक दुःख दिने गरेको गुनासो। र पोखरामा बिजुलीको पोलमा भएका अव्यवस्थित तारका कारण उच्च जोखिम। यत्रतत्र झुन्डिएका तारका कारण सर्वसाधारण ज्यान गुमाउन बाध्य। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।